आउने भाषण गर्ने, जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ।
हाम्रो विद्यार्थीहरूलाई चाहिँ न्याय हुने एउटा प्रक्रियामा जान पर्थ्यो नि त होइन। यस्तो छ, सरकारले आकस्मिक विषयहरू पहिचान गर्न नसकेको, समयमै आफ्नो उपस्थिति देखाउन नसकेको भान हामी सबैलाई नै भएको छ होइन। हिजो जुन विषय हाम्रो मान्यज्यूले उठाउन खोज्नु भयो त्यो बेलामा समय एक त उपलब्ध गराइएन, समय उपलब्ध नगराइसकेपछि के हो थियो त विषय भनेर चासो पनि देखाइएन होइन। तत्कालै त्यसमा चाहिँ अब आकस्मिक तरिकाले बैठक गरेर हुन्छ कि के गरेर हुन्छ, मन्त्रालय मार्फत एम्बेसी मार्फत त्यसलाई चाहिँ एउटा अनुसन्धानको दायरामा, कारवाहीको दायरामा र हाम्रो विद्यार्थीहरूलाई चाहिँ न्याय हुने एउटा प्रक्रियामा जान पर्थ्यो नि त होइन।
नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भयो। हिजो हामीलाई जानकारी हुने बित्तिकै मान्य सुमना श्रेष्ठले सदनलाई जानकारी गराउने प्रयास गर्नुभएको थियो, तर दुर्भाग्यवश आकस्मिकमा समय मिलेन। हिजोदेखि नै यो घटनाले हामीलाई अत्यन्त चिन्तित बनाएको छ।
अब हाम्रा बच्चाहरू डाक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जान परोस्, हामी नेपालमै बनाउँछौँ भनेर आज सरकारले प्रतिबद्धता व्यक्त गर्न पर्छ नि। त्यस कारणले घटना घटिरहन्छन्, यो दुःखको कुरा हो, हेप्नेले हेपी पनि रहन्छन्, यो होइन। तर यसबाट हामीले के सिक्ने त भन्दा सबै कुरा अहिले संसारभरि गएछन्, अमेरिका गएछन्, युरोपमा गएछन्, कति दुःख पाएछन् नेपाली युवाहरूले। त्यसकारण सरकारले कमिटमेन्ट गर्ने के हो भने हामी सबै यहीँ पढ्ने हामी सुविधा व्यवस्था गर्छौँ भनेर सरकारले कमिटमेन्ट गर्ने हो कि।
थुप्रै नेपाली विद्यार्थीहरूले अझै पनि हामी सुरक्षित छैनौँ, हाम्रा मागहरू पुरा भएका छैनन् भन्ने कुराहरू पनि राखिराख्नु भएको छ। त्यसमा पनि हामी संवेदनशील छौँ र नेपाल सरकारलाई कूटनीतिक च्यानल मार्फत अत्यन्त घनीभूत रूपमा इन्डिपेन्डेन्टली छानबिन गर्नुपर्छ भन्ने कुरा नेपाली विद्यार्थीहरूले त्यहाँ उठाउनु भएको छ। त्यो प्रति हाम्रो समर्थन पनि छ।
त लज्जास्पद विषय हो क्या, लज्जास्पद विषय हो। इन्टरनेसनल सोसाइटीले नेपाल रेड क्रस सोसाइटीलाई खारेज गर्यो भने हाम्रो छवि कहाँ रहला हाम्रो देशको, अनि हाम्रा नागरिकहरूको स्वास्थ्यको स्थिति त्यो जिम्मा कसले लिएला? अहिले त नेपाल रेड क्रस सोसाइटीले देशभरि शाखा बनाउँदा पनि रगत नपाएर हार गुहार स्थिति छ भने त्यो स्थिति आयो भने त्यो रगत सञ्चालन, सङ्कलन गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसको वितरण गर्ने, त्यसको सञ्चार गर्ने जिम्मा कसले लिएला?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
जुन ढङ्गले घटना घट्यो त्यो अत्यन्त दुःखद छ। त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाप्रति नेपाल सरकारले तुरुन्त आफ्नो कूटनैतिक पहलबाट केही गरिरहेको जस्तो पछिल्लो समाचारहरूमा देख्न पाइएको छ। त्यो तर पनि अहिलेसम्म सामाजिक सञ्जालहरूमा आएका पोस्टहरूले थुप्रै नेपाली विद्यार्थीहरूले अझै पनि हामी सुरक्षित छैनौँ, हाम्रा मागहरू पुरा भएका छैनन् भन्ने कुराहरू पनि राखिराख्नु भएको छ। त्यसमा पनि हामी संवेदनशील छौँ र नेपाल सरकारलाई कूटनीतिक च्यानल मार्फत अत्यन्त घनीभूत रूपमा यो जुन यो घटनाको न्यायोचित छानबिन मूलत यो विश्वविद्यालयभन्दा बाहिर रहेर इन्डिपेन्डेन्टली छानबिन गर्नुपर्छ भन्ने कुरा नेपाली विद्यार्थीहरूले त्यहाँ उठाउनु भएको छ। त्यो प्रति हाम्रो समर्थन पनि छ। साथसाथै यो जसरी नेपाल र नेपाली नागरिकमाथि आक्षेप लाग्ने गरेर विभिन्न टीका टिप्पणी त्यहाँका विश्वविद्यालयका व्यक्तिहरूले, पदाधिकारीहरूले व्यक्त गर्नुभयो भन्ने कुराहरू हामीले सुन्यौँ, देख्यौँ, भिडियोहरूमा हेऱ्यौँ पनि। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। तर पछिल्लो घटनाक्रममा आइपुग्दाखेरि विश्वविद्यालयले माफी मागेर यसमा चाहिँ एउटा वक्तव्य पनि निकालेको रहेछ। तैपनि यसले समग्रतामा यो पछिल्लो मैले के भने यो हामीले अब एउटा यसलाई एउटा घटना हो, त्यसले नेपालको अहिलेको हाम्रो सामर्थ्यलाई उजागर पनि गर्यो। किनभने हामी कुन हदसम्म हामीलाई हेरिँदो रहेछ त भन्ने दृष्टिकोण सार्वजनिक गर्यो। त्यो जति दुर्भाग्यपूर्ण छ, अर्को दुर्भाग्यपूर्ण विषय के हो भने एउटा विश्वविद्यालयमा मात्रै नेपाली 1000 विद्यार्थी पढ्दा रहेछन्। यसबाट मैले आज शून्य समयमा पनि उठाएको विषय के हो भने यसबाट हामीले सिक्ने के त? हामी विद्यालयमा र विश्वविद्यालयमा राजनीति गर्ने, हामी मेरिटोक्रेसीलाई नमान्ने, आफ्नो दलको मान्छे मात्रै छानी छानी पदमा ल्याउने र यस्ता घटनाहरूबाट मात्रै तरङ्गित हुने भयो भने सही अर्थमा हामीले न्याय गरेको ठहरिँदैन। मैले आज संसदबाट पनि माग गरेँ, हाम्रो विश्वविद्यालय र हाम्रो विद्यालयहरूलाई सुधार्नको लागि यो घटना हाम्रो लागि ठुलो पाठ हुनुपर्छ। यही कुरा हाम्रो सरकारले, नेताहरूले सिकुन् भनेर आज मैले संसदबाट पनि बोलेको छु।
जस्तो संसदमा चाहिँ केही तथ्य भएको आधारमा बोल्नुपर्छ होला, केही न केही त्यसको त्यो पनि आधार पुष्टि हुनुपर्छ होला। अहिले पछिल्लो समय चाहिँ केही साथीहरू, केही मान्यज्यूहरूले चाहिँ यो मिडियाको चाहिँ एकदमै चासो लिइराख्नु भएको छ, प्रश्न गरेकै आधारमा चाहिँ अलिकति कठोर बनिराख्नु भएको छ। तपाईँहरू त एउटा लोकतान्त्रिक पार्टीबाट यहाँसम्म आउनुभएको, लोकतन्त्र ल्याउनको लागि योगदान गरेको मान्छे, के लाग्छ, के सोच्नु भएको छ तपाईँहरूलाई?
म त मिडियाको पक्षमा हो। केही छैन, खाजा खानु छैन, केही छैन, बाहिर आएर उभिएको छ, बसेको छ, मुख सुकाएको छ, यिनले के बोल्छन् भनेर जनताका सामुन्ने रहेको छ। यसलाई त मिडियालाई, नेपाली मिडियालाई त धन्यवाद पो दिनुपर्छ। त्यस कारण म तपाईँहरूसित एकदम पोजिटिभ सोच छ यो मेरो त, यसैका निम्ति लडेको, तपाईँहरूको मौलिक अधिकारका निम्ति। नत्र भए समाजमा कसले पुर्याइदिने? के तार पठाउने पहिला चाहिँ तार पठाउने, यो गलत कुरा हो। म तपाईँहरूसित मेरो मिडियाप्रति मेरो सधैँ उच्च सम्मान छ।
तपाईँ पनि त्यही पार्लियामेन्टको एउटा प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर तपाईँले यसो भनिरहँदा तपाईँकै साथी, तपाईँकै सँगै एउटै बेन्चमा बस्ने साथीले चाहिँ यसरी विरोध गरिरहँदा कता कता मिडियामा आइरहेका साथीहरूलाई पनि चित्त दुख्दो रहेछ, हतोत्साहित हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यो तपाईँ समक्ष राख्यौँ।
कहिलेकाहीँ इमोसनमा बोल्ने एउटै कुरा हो होइन, तर पनि मिडियालाई चाहिँ हामी इमोसनमा बोल्नु हुँदैन। मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली समाजमा, नेपाली संस्कृतिमा बिहानदेखि साँझसम्म मिडियाले सीमा मिचियो भनिदियो छ, करप्सन भयो भनिदियो छ, यहाँ सुसाइड भयो भनियो छ, यहाँको स्कुल बन्द भयो भनियो छ, उसले जानकारी दिएर नै हामी बिहानदेखि साँझसम्म सचेत छौँ। त्यस कारणले यसलाई हामीले टोटल्ली पोजिटिभ रूपले लैजानुपर्छ र तपाईँहरूले गरेका क्रियाकलापहरू राम्रा छन्, कमी कमजोरी जहाँ पनि हुन्छन्।
जस्तो
अब छोडिदिनु, अब अरू प्रश्नमा जाऊँ।
अहिले पछिल्लो समय अहिले भारतमा एउटा घटना घटेको छ, त्यो घटनाले सबै नेपालीहरूको ध्यान केन्द्रित गरिरहेको छ। अब यो घटनालाई चाहिँ तपाईँहरूले कसरी निहालिराख्नु भएको छ? समयमा त्यहाँ उद्धार हुन सकेन, मान्छेहरूलाई चाहिँ ठाउँसम्म पुर्याउन सकेन, सुरक्षित गर्न सकेन भन्ने विषयहरू व्यापक एउटा सरकारको आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
मैले यसको बारेमा हिजो सदनमा बोलेको छु, सरकारले पनि यसको बारेमा जवाब दिएको छ। तर कुरा के हो भन्नुहुन्छ भने पर हिजो केही दिन अगाडि योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो। त्यो अवस्थामा हामीले हाम्रो देश क्लाइमेटले पनि राम्रो छ, हाम्रो देश हरेक कुराले राम्रो छ। हाम्रो देशमा जस्तै युक्रेनमा समस्या हुँदा मोदीजी आफै विद्यार्थी लिन जाँदा 50,000 विद्यार्थीहरू डाक्टर पढ्दो रहेछन् युक्रेनमा। फर्केर आएर उहाँले के गर्नु भने अब कुनै पनि डक्टरहरू बाहिर पढ्न जानु नपरोस्, भारतमै पढुन् भन्नुभयो भने यिनी जुन समस्या छ यसबाट हामीले सिक्ने हो नि। अब हाम्रा बच्चाहरू डक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जानु नपरोस्, हामी नेपालमै बनाउँछौँ भनेर आज सरकारले प्रतिबद्धता व्यक्त गर्न पर्छ नि। त्यस कारणले घटना घटिरहन्छन्, यो दुःखको कुरा हो, हेप्नेले हेपी पनि रहन्छन्, यो होइन। तर यसबाट हामीले के सिक्ने त भन्दा सबै कुरा अहिले संसारभरि गएछन्, अमेरिका गएछन्, युरोपमा गएछन्, कति दुःख पाएछन् नेपाली युवाहरूले। त्यस कारण सरकारले कमिटमेन्ट गर्ने के हो भने हामी सबै यहीँ पढ्ने हामी सुविधा व्यवस्था गर्छौँ भनेर सरकारले कमिटमेन्ट गर्ने हो कि। त्यस कारण आउने भाषण गर्ने, जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ, समाधान खोजेको छैन। त्यस कारणले मलाई लाग्छ उहाँहरू सरकार पक्षले आफ्नो म सरकार हुँ भन्ने पहिचान दिन नसकेको कुरा हो यो। अहिले मात्रै होइन, लामो समयसम्म नेपालमा यो स्थिति देखिएको छ।
र आजसम्म पनि त्यहाँका विद्यार्थीहरूले हार गुहार गरिरहेको अवस्था छ। सरकारको भूमिका चाहिँ कस्तो पाउनुभयो यहाँहरूले?
यस्तो छ, सरकारले आकस्मिक विषयहरू पहिचान गर्न नसकेको, समयमै आफ्नो उपस्थिति देखाउन नसकेको भान हामी सबैलाई नै भएको छ होइन। हिजो जुन विषय हाम्रो मान्यज्यूले उठाउन खोज्नु भयो त्यो बेलामा समय एक त उपलब्ध गराइएन, समय उपलब्ध नगराइसकेपछि के हो थियो त विषय भनेर चासो पनि देखाइएन होइन। तत्कालै त्यसमा चाहिँ अब आकस्मिक तरिकाले बैठक गरेर हुन्छ कि के गरेर हुन्छ, मन्त्रालय मार्फत, एम्बेसी मार्फत त्यसलाई चाहिँ एउटा अनुसन्धानको दायरामा, कारवाहीको दायरामा र हाम्रो विद्यार्थीहरूलाई चाहिँ न्याय हुने एउटा प्रक्रियामा जान पर्थ्यो नि त होइन। यो आकस्मिक विषयलाई चाहिँ कुन बेला कसरी सम्बोधन गर्ने भन्ने संयन्त्र नै सरकारसँग नभएको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। अब हाम्रो मान्यज्यूहरूले यस विषयमा राखि नै सक्नु भएको छ। हाम्रो आज पार्टीकै तर्फबाट हाम्रो उपसभापतिज्यूले नै बोलिसक्नु भएको छ। सरकारले केही प्रयास गर्न खोजेको छ, तर लगनपछिको गाँठो भने जस्तो खालको स्थिति रहेको छ। यसमा अझै बढी जिम्मेवार र संवेदनशील हुन आवश्यक छ। मैले अघि जुन रेड क्रस सोसाइटीको विषय उठाइरहेको थिएँ, यो चाहिँ मैले किन आकस्मिक भनिरहेको छु भने इन्टरनेसनल रेड क्रस सोसाइटीको जुन छानबिन समिति छ नि, CMC भनेको छ कि उनीहरूले, कम्प्लायन्स एन्ड मेडिएसन कमिटी, त्यो कमिटीले वर्षौँदेखि छानबिन गरेर के भनेको छ भने अबको फेब्रुअरी 24 भन्नाले फागुन 12 गतेसम्ममा चाहिँ स्पष्टीकरण दिएन भने एउटा कारवाहीको दायरामा आउने, निलम्बनसम्म हुन सक्ने भन्ने कुराहरू आउँदै गर्दा आज त फागुन 6 गते भइसक्यो, भोलि पर्सि निपर्सि 4 दिन सदन छैन, त्यसपछि 11 गते हुन्छ, 12 गतेमा सम्ममा यो अगाडि बढिसक्नुपर्छ। सदन चलेको छैन भनेर सरकार सुतेर नबसोस् भनेर चाहिँ मैले आज यसलाई आकस्मिक रूपमा उठाएको हुँ।
यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण दिनुपर्ने रेड क्रस सोसाइटी कि सरकार?
सरकारले स्पष्टीकरण दिनुपर्ने हो होइन। अब यो केन्द्र समिति त विभाजित छ, उनीहरूले चाहिँ प्रदेश र जिल्ला शाखाहरूलाई उपशाखाहरूलाई पनि पत्राचार गरेको अवस्था छ। अब यो तपाईँ आफै भन्नुहोस् न, नेपाल रेड क्रस सोसाइटी निलम्बनमा पर्यो, हाम्रो नेपाल रेड क्रस सोसाइटीको सदस्यता चाहिँ अन्तर्राष्ट्रिय महासङ्घबाट खारेज भयो भने त्यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कहाँ रहला होइन? इन्टिग्रिटीको कुरा, इमान्दारिताको कुरा, जनताको आम नागरिकको स्वास्थ्यको कुरा, रगतमाथिको भ्रष्टाचारको कुरा, यसलाई त सानो विषयको रूपमा लिनै हुँदैन, यो अपराध हो भनेर भन्छु म। पटक पटक मैले यो विषय उठाइरहेको छु र यहाँहरूले पनि यसमा संवेदनशील भएर खबरदारी गरिदिनु होला भनेर म अनुरोध पनि गर्छु।
मान्यज्यू, तपाईँको जुन किसिमको त्यो पेशी छ नि, त्यो पेशी के हुनुहुन्छ?
हजुर, म चुनावमा जाँदै गर्दा 2079 को आम निर्वाचनमा जाँदै गर्दा मलाई मुद्दा हालिएको थियो मेरो विपक्षीको तर्फबाट, उम्मेदवार बन्न लायक छैन भनेर। र त्यो मुद्दा नै खासमा वैधानिक थिएन, किनभने डेडलाइन सकिएपछि मुद्दा हाल्नलाई छुट्याइएको समयभन्दा पछि चाहिँ मुद्दा हालिएको थियो र त्यसलाई टेकेर निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गरेको थियो। यहाँहरू सबैको साथ भएपछि एउटा आवाज उठेको थियो, म सर्वोच्चमा गएँ, सर्वोच्चले मेरो हकमा स्टे अर्डर दिएको थियो, तर त्यो मुद्दा चाहिँ अहिलेसम्म चलिरहेको छ। निर्वाचन आयोगले पछि मेरो विरुद्धमा नै मुद्दा हालेको थियो र त्यसको चाहिँ फाइनल हियरिङ बाँकी छ। पटक पटक पेशीहरू सरिरह्यो, पटक पटक बहस पनि भयो, लास्टमा बहस नोट मागिएको थियो र हिजो अस्ति यसको निर्णय हुने भन्ने थियो, तर त्यसको पेशी अझै फेरि सरेको छ।
रेड क्रसको विषयमा यो स्वास्थ्य मन्त्रीसँग तपाईँको के कुरा?
स्वास्थ्य मन्त्रीज्यूसँग इन्डिभिजुअली कुरा भएको छैन, सदनमै यही सरकार रहँदै गर्दाखेरि मैले 2-3 पटक ध्यान आकर्षण गराएको छु।
के रेस्पोन्स के पाउनु भएको छ?
केही पनि रेस्पोन्स भएको छैन। रेस्पोन्स आएको भए त आज इन्टरनेसनल रेड क्रस सोसाइटीको तर्फबाट यस्तो खालको पत्र नै आउँदैन थियो नि त। यो त लज्जास्पद विषय हो क्या, लज्जास्पद विषय हो। इन्टरनेसनल सोसाइटीले नेपाल रेड क्रस सोसाइटीलाई खारेज गर्यो भने हाम्रो छवि कहाँ रहला हाम्रो देशको, अनि हाम्रा नागरिकहरूको स्वास्थ्यको स्थिति त्यो जिम्मा कसले लिएला? अहिले त नेपाल रेड क्रस सोसाइटीले देशभरि शाखा बनाउँदा पनि रगत नपाएर हार गुहार स्थिति छ भने त्यो स्थिति आयो भने त्यो रगत सञ्चालन सङ्कलन गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसको वितरण गर्ने, त्यसको सञ्चार गर्ने जिम्मा कसले लिएला?
जवाफै पठाउन नसक्ने अवस्था चाहिँ लाई कसरी?
यस्तो रहेछ कि प्रत्येक पटक सरकार परिवर्तन भयो, सरकार परिवर्तन हुँदाखेरि नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिमा चाहिँ राजनैतिक हस्तक्षेप हुने, स्वार्थ हुने र उनीहरूले आफ्नो गुटको मानिसहरू चाहिँ केन्द्र समितिमा राख्न खोज्ने होइन। त्यसमा चाहिँ अब अर्को दुई पक्ष रहेछ, दुईटा केन्द्रीय कार्य समिति छ, दुईवटा विवादित छ र नेपाल सरकारले कुन चाहिँ वैधानिक हो भनेर स्पष्ट रूपले इन्टरनेसनल रेड क्रस सोसाइटीलाई पत्र दिन सकेको छैन। इन्टरनेसनल रेड क्रस सोसाइटीले लेखेको पत्रमा के लेखेको छ भने केन्द्रीय समितिहरूमध्ये कुनै पनि समितिलाई मान्यता प्रदान गरिएको छैन भन्ने जानकारी नेपाल सरकारबाट अनुपालन तथा मध्यस्थता समितिलाई प्रदान गरिएको छ अरे। भनेको कुनै पनि कार्य समिति चाहिँ वैधानिक छैन, कानुनी मान्यता प्राप्त छैन भनेर नेपाल सरकारले पत्राचार गर्यो। अनि नेपाल रेड क्रस अनि रेड क्रस सोसाइटीको विधानमा, इन्टरनेसनल रेड क्रस सोसाइटीको विधानमा के लेखिएको छ भने कुनै पनि देशमा जुन सदस्य देशहरू हुन्छन् उनीहरूमा चाहिँ नेपाल रेड क्रसको संरचना, स्ट्रक्चर चाहिँ देशको संरचनासँग प्यारलल हुनुपर्छ, प्यारलल मेकानिजममा हुनुपर्छ। जस्तै हामी फेडरलिजममा गयौँ होइन, सङ्घीयतामा गयौँ, तर नेपाल रेड क्रस सोसाइटी सङ्घीयतामा गएको छैन। त्यसको कार्यकारी समितिहरू, त्यसका जिल्ला शाखाहरू, प्रदेश शाखाहरू त्यसरी फेडरलिजममा गएका छैनन् र त्यहाँ पनि प्रश्न उठेको छ। अब यसलाई चाहिँ सरकारले एकदम गैर जिम्मेवार तरिकाले हेरेको भएर मैले यो विषय निकै आकस्मिक, संवेदनशील र गम्भीर भएको कारणले उठाएको हुँ।